विश्व फुटबलको महासङ्ग्राम, ह्याट्रिक हिरो मेसीदेखि एक्सनमा एम्बाप्पे,उदाय यमल, केप भर्डेको तहल्का, स्पेनपछि उरुग्वेलाई झड्का, कुन कुन देश पुग्दैछन् नकआउट चरणमा? 23औं संस्करणको जारी फिफा विश्वकपको समूह चरण अन्तिमतिर पुग्दै गर्दा खेल थप रोचक मोडमा पुगेको छ। समूह चरण अन्तिमतिर पुग्दै गर्दा समर्थकहरूबीच अर्को चासोको विषय बनेको छ, त्यो हो कुन टोलीले नकआउट चरणमा कुन टिमसँग खेल्नेछ। यसपटकको विश्वकप 48 टोलीको विस्तारित ढाँचामा आयोजना भइरहेको छ। नयाँ टाइब्रेक नियम, 3 आयोजक राष्ट्र र 4 फरक समय क्षेत्रका कारण प्रतियोगिताको तालिका र नकआउट चरणको समीकरण बुझ्न समर्थकहरूलाई समेत चुनौतीपूर्ण थपिएको छ। तेस्रो स्थानमा रहने टोलीमध्ये 8 टोली नकआउट चरणमा पुग्ने व्यवस्थाका कारण अन्तिम 32 पनि रोमाञ्चक हुनेछ। ह्याट्रिक नायक मेसी सोमबार पुनः मैदानमा। विश्वकप उपाधि रक्षा अभियानमा रहेको अर्जेन्टिनाले सोमबार समूह जेको दोस्रो खेलमा अस्ट्रियाको सामना गर्दैछ। अमेरिकाको डलासमा नेपाली समयअनुसार राति 10:45 हुने यो खेल दुवै टोलीका लागि नकआउट चरणतर्फको महत्त्वपूर्ण अवसर हुनेछ। पहिलो खेलमा अर्जेन्टिनालाई शानदार जित दिलाएका कप्तान लियोनल मेसी पुनः आकर्षणको केन्द्रभागमा छन्। 39 वर्षको मुखमा रहेका मेसीले अल्जेरिया विरुद्ध ह्याट्रिक गर्दै अर्जेन्टिनालाई सहज जित दिलाएका थिए। अर्जेन्टिना र अस्ट्रिया तथ्याङ्कमा को बलियो? अर्जेन्टिना र अस्ट्रिया यसअघि कुनै पनि आधिकारिक प्रतियोगितामा भिडेका छैनन्। दुवै टोलीबीच भएका दुई मैत्रीपूर्ण खेलमध्ये अर्जेन्टिनाले सन् 1980मा 5-1को जित निकालेको थियो भने सन् 1990मा खेल 1-1को बराबरीमा सकिएको थियो। फ्रान्स र इराक भिड्दै। विश्वकपको कठिन मानिएको समूह आईबाट नकआउट चरणमा स्थान सुरक्षित गर्ने लक्ष्यसहित फ्रान्सले आज इराकको सामना गर्दैछ। अमेरिकाको फिलाडेल्फियामा नेपाली समयअनुसार बिहान 2:45 हुने खेलमा फ्रान्स जित निकाल्दै अन्तिम 32को यात्रा लगभग सुनिश्चित गर्न चाहन्छ। पहिलो खेलमा फ्रान्सले सेनेगललाई 3-1ले पराजित गरेको थियो। उक्त खेलमा कप्तान किलियन एम्बाप्पेले 2 गोल गर्दै टोलीलाई प्रभावशाली जित दिलाएका थिए। एम्बाप्पे थप खेलको कौशलता देखाउने एक्सन मुडमा मैदान उत्रिँदैछन्। यमलको जबरजस्त उदय। स्पेनका युवा स्टार लामिन यमलले विश्वकप इतिहासमा सबैभन्दा कम उमेरमा गोल गर्ने आठौँ खेलाडी बन्दै आफ्नो सफलताको सूचीमा अर्को एउटा रेकर्ड थपेका छन्। बलोन डिआरका उपविजेता समेत रहेका यमलले साउदी अरेबिया विरुद्धको समूह चरणको खेलमा स्पेनलाई 4-0को जित दिलाउने क्रममा पहिलो गोल गरेका थिए। यमल 18 वर्ष 343 दिनको उमेरमा गोल गर्दै उनी विश्वकप इतिहासको सर्वकालीन कान्छा गोलकर्ताको सूचीमा आठौँ स्थानमा चढेका छन्। यससँगै उनले अर्जेन्टिनी स्टार लियोनल मेसीलाई पछि पारेका छन्। मेसीले सन् 2006 जुन 16मा सर्बिया विरुद्ध 18 वर्ष 357 दिनको उमेरमा आफ्नो पहिलो विश्वकप गोल गरेका थिए। केप भर्डे नकआउट चरण नजिक। विश्वकपको पहिलो सहभागितामै फिफा वरीयतामा आफूभन्दा 65 स्थान माथि रहेको स्पेनसँग बराबरी खेलेर सबैलाई चकित पारेको केप भर्डेले आइतबार दुई पटकको विश्वविजेता उरुग्वेलाई पनि 2-2को बराबरीमा रोक्दै आफ्नो क्षमता पुनः प्रमाणित गरेको छ। 5,25,000 जनसङ्ख्या भएको यो राष्ट्रले विश्व फुटबलका स्थापित शक्तिहरू विरुद्ध प्रभावशाली प्रदर्शन गरिरहेको छ। यसको मुख्य चर्चाको केन्द्र भागमा जादुगर गोलकिपर भोजिन्हा छन्, जसको चमत्कारी प्रदर्शनले विपक्षीका पोस्ट प्रहारहरूलाई नाकामयाबी बनाइरहेको छ। उरुग्वेसँगको बराबरीपछि समूह एचमा केप भर्डे 2 अङ्कसहित तेस्रो स्थानमा छ। उरुग्वेको पनि समान 2 अङ्क छ। विस्तारित विश्वकपको नयाँ ढाँचा अनुसार 12 समूहका उत्कृष्ट 8 तेस्रो स्थानका टोली पनि अन्तिम 32मा पुग्ने भएकाले केप भर्डेको सम्भावना अझ बलियो बनेको छ। केप भर्डेले अब अन्तिम समूह खेलमा साउदी अरेबियाको सामना गर्नेछ। साउदी अरेबियाले उरुग्वेसँग 1-1को बराबरी खेलेको थियो भने स्पेनसँग 4-0ले पराजित भएको थियो। केप भर्डेले साउदी अरेबियालाई हराउन सके नकआउट चरणको यात्रा निश्चित हुनेछ। हालसम्म आयोजक मध्ये मेक्सिको र संयुक्त राज्य अमेरिका लगातार 2 जितसहित नकआउट चरणमा पुगिसकेका छन्। यस्तै आइभरी कोस्टलाई हराउँदै लगातार दोस्रो जित निकालेको जर्मनीले पनि नकआउट चरणको टिकट काटिसकेको छ। यद्यपि समूह चरणका खेलहरू अझै बाँकी रहेकाले आगामी दिनमा समीकरणमा ठूलो परिवर्तन आउन सक्छ। विशेष गरी जुन 29मा समूह चरण सकिएपछि मात्र अन्तिम नकआउट स्पष्ट हुनेछ।